काम हाम्रो हातमा छ तर फल लिने अधिकार हाम्रो हातमा छैन। जस्तो एक्जाममा राम्रो गर्ने हाम्रो हातमा छ तर नम्बर पाउने हाम्रो हातमा छैन। अध्याय 6 श्लोक नम्बर 5। उद्धरेदात्मानात्मानं नात्मानमवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। यसको अर्थ हो, हामीले आफूले आफूलाई नराम्रोबाट उद्धार गर्न सक्छौँ र हामी आफ्नै आफ्नो शत्रु र आफै आफ्नो मित्र हुन सक्छौँ। अध्याय 7 श्लोक नम्बर 14। मनुष्याणां सहस्रेषु कश्चित् यतति सिद्धये यतथामपि सिद्धानां कश्चिन् मां वेत्ति तत्त्वतः। यसको अर्थ राज्यलाई प्राप्त गर्न धेरै मनुष्यहरूले तपस्या गर्छन् तर तीमध्ये सयौँ र हजारौँले मात्र राज्यको मूल स्वरूप प्राप्त गर्न सक्छन्। अध्याय 8 श्लोक नम्बर 5। अन्तकाले च मामेव स्मरन् त्वा कलेवरं यः प्रयाति समद्भावं याति नास्त्यत्र संशय। यसको अर्थ अन्तकालमा जसले पनि मलाई सम्झन्छ उसले नै मेरो मूल स्वरूप प्राप्त गर्छ। अध्याय 18 श्लोक नम्बर 66। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। मेरो चरणमा आयो भने तिमीले सम्पूर्ण धर्मको प्राप्त गर्छौ र तिमीमा भएका सबै पाप र मोक्षको अन्त्य हुन्छ। धन्यवाद।
उसको नाम? बाबुको नाम? कुशाग्र बाबुलाई धेरै धेरै जोरदार तालीको साथमा धन्यवाद। उहाँले चाहिँ हाम्रो श्रीमद् भगवद् गीताको विशेष श्लोकहरूलाई वाचन गरेर त्यसको अर्थ पनि बताइदिनु भयो। हामी एकदम उत्साहित रहेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरूले पनि यस्तै यस्तै श्लोक, चौपाई, अन्य कुनै भजन, प्रार्थना जे आउँछ हजुरले एकदम आनन्दले हामीलाई बाँड्न सक्नुहुनेछ। त्यसको लागि हामी फेरि केही समयमा त्यो कार्यक्रमलाई जोड्ने नै छौँ। हजुरहरू सबैले लेखिसक्नुभयो नि? लेखिसक्नुभयो होइन? यसमा केही छ हजुरहरूलाई भन्नुपर्ने? केही छ? पक्कै पनि कति मिठो कुरा गर्नुभयो, उहाँले जोरदार ताली एकपटक। यसमा चाहिँ के भनेको छ भन्दा, जस्तो दादा दिदी बन्धु हजुरबा हजुरआमा भनियो नि, यो चाहिँ हाम्रो उमेरको हिसाबले हामीभन्दा अग्रज हुनुहुन्छ हो नि। तर यो ज्ञानको कुरोमा चाहिँ के छ भन्दा, यदि हामीभन्दा सानो व्यक्तिले पनि सही निर्देशन गर्नुहुन्छ, राम्रो ज्ञान दिनुहुन्छ अनि राम्रो कर्म गर्नको लागि हामीलाई प्रेरणा दिनुहुन्छ। किन भन्दा नि चौथो नम्बरमा के छ,